सुन्दर दिन, सुन्दर समयको लागि परमेश्वरलाई धन्यवाद दिन्छौँ। सहायता गर्नुभएको होस् आजको सेवा सङ्गति, आजको वचन, आजको सङ्गतिलाई आशिषमय बनाउनु भएको होस्। प्रभु धन्यवाद। सम्पूर्ण कुरामा अगुवाई गर्नुभएको होस्। केवल तपाईँका जनहरू जो त्यहाँ आउँदै हुनुहुन्छ, जो त्यहाँ आउनुभएको छ, हामी प्रत्येकलाई हजुरको हातमा राख्छौँ, सहायता गर्नुभएको होस्। प्रभु धन्यवाद छ। यो दिन, यो समयको लागि धन्यवाद येशू। सम्पूर्ण कुरा हामी हजुरको हातमा राख्छौँ। येशू प्रभुको नाममा। आमेन। हुन्छ, आफ्नो स्थानमा खडा हुन सक्नुहुन्छ। हुन्छ, म ठुलो सभामा उद्धारको सुसमाचार सुनाउनेछु, तर मेरा ओठहरू म बन्द गर्ने छैन। आमेन। म ठुलो सभामा उद्धारको सुसमाचार सुनाउनेछु। म ठुलो सभामा उद्धारको सुसमाचार सुनाउनेछु। मेरा ओठहरू म बन्द गर्ने छैन। मेरा ओठहरू म बन्द गर्ने छैन। म मेरो हृदयमा तपाईँको धार्मिकतालाई लुकाउँदिनँ। म मेरो हृदयमा तपाईँको धार्मिकतालाई लुकाउँदिनँ। तपाईँको विश्वासयोग्यता म घोषणा गर्नेछु। तपाईँको विश्वासयोग्यता म घोषणा गर्नेछु। तपाईँको प्रेम, तपाईँको प्रेम सत्यता म सदा गाउनेछु। तपाईँको प्रेम कृपामा म हर्षित हुनेछु। तपाईँको प्रेम सत्यता म सदा गाउनेछु। तपाईँको प्रेम कृपामा म हर्षित हुनेछु र गाउनेछु। सुरक्षित छु यो प्रेममा र गाउनेछु। सुरक्षित छु यो प्रेममा। तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। धन्य पो भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा प्रशंसा हुनुपर्छ। प्रशंसा गर उनका सब सेवकहरू हो, उनको नामको प्रशंसा, उनको नाउँ धन्यको हो, अहिलेदेखि सदा सर्वदा।
सूर्योदयदेखि, हालेलुया,
सूर्यास्तसम्म प्रभुको प्रशंसा
हुनुपर्छ।
साथै सूर्योदयदेखि सूर्यास्तसम्म परमप्रभुको प्रशंसा हुनुपर्छ, होइन? हाम्रो जीवनबाट, हाम्रो ओठहरूबाट, हाम्रो सारा हृदयबाट उहाँको महिमा हुनुपर्छ। बदली गर्नुहोस् मेरो हृदय सदाको लागि साँच्चै। बदली गर्नुहोस् मेरो हृदय, हुन सकूँ तपाईँ जस्तै। बदली गर्नुहोस् मेरो हृदय सदाको लागि साँच्चै। बदली गर्नुहोस् मेरो हृदय, हुन सकूँ तपाईँ जस्तै। तपाईँको मायाले म हुँ माटो, बनाउनुहोस् मलाई तपाईँको भाँडो। तपाईँको मायाले म हुँ माटो, बनाउनुहोस् मलाई तपाईँको भाँडो। बदली गर्नुहोस् मेरो हृदय सधैँको लागि साँच्चै। बदली गर्नुहोस् मेरो हृदय, हुन सकूँ तपाईँ जस्तै। साँच्चै नै जसलाई हामी एउटा माटोको भाँडो हौँ, उहाँ कुम्हाले हुनुहुन्छ, उहाँले हामीलाई बनाउनुहुन्छ। उहाँको महिमा गर्ने भाँडो, उहाँको योग्य तुल्याउने भाँडो उहाँले नै बनाउनुहुन्छ। भयो ज्ञान प्रभु कति महान, भयो ज्ञान प्रभु कति महान, भयो ज्ञान प्रभु कति महान, भयो ज्ञान प्रभु कति महान। भर्नुहोस् मलाई तपाईँको भयले, भर्नुहोस् मलाई तपाईँको प्रेमले, भर्नुहोस् मलाई धन्यको भन्छु, तपाईँको बाटोमा हेर्छु, तपाईँलाई धन्यको भन्छु, तपाईँको बाटोमा हेर्छु। साँच्चै नै उहाँको प्रेमले हामीलाई भर्नुहुन्छ, उहाँको भयले हामीलाई भर्नुहुन्छ र उहाँले सत्य मार्ग देखाउनुहुन्छ। साँच्चै नै प्रभु धन्यवाद। केवल तपाईँ मात्र हुनुहुन्छ जसले हामीलाई तपाईँको मार्गमा हिँड्न सिकाउने, तपाईँको मार्गमा हामीलाई हिँडाउनु हुने केवल तपाईँ हुनुहुन्छ। पहाडभन्दा अग्लो छ तपाईँको प्रेम, सागरभन्दा गहिरो छ तपाईँको प्रेम, क्षितिज झैँ लम्बिन्छ तपाईँको प्रेम, तपाईँको प्रेम ममा आउँदछ। महभन्दा मिठो छ तपाईँको प्रेम, दाखको रसभन्दा उत्तम तपाईँको प्रेम, गहिराको तृष्णालाई मेटाउने प्रेम, उहाँको प्रेम ममा आउँदछ। साँच्चै उहाँको प्रेम पहाडभन्दा अग्लो, सागरभन्दा गहिरो, त्यो दाखको रसभन्दा उत्तम उहाँको प्रेम छ, होइन र? उहाँले हामीलाई प्रेम गरिराख्नुहुन्छ। प्रभुलाई धन्यवाद। साँच्चै प्रभु धन्यवाद। केवल तपाईँको प्रेमले हामीलाई घेरिएको छ, केवल तपाईँले प्रेम गर्नुहुन्छ सबैजनाको। साँच्चै प्रभु धन्यवाद। यो तपाईँको दिन, तपाईँले दिनुभएको सुन्दर जीवन तपाईँको महिमाको लागि गर्छ। प्रभु धन्यवाद छ सुन्दर दिन, सुन्दर समयको लागि। सम्पूर्ण कुरा हामीले झुकाएको छ यस प्रभुको नाममा, आमेन। हुन्छ, बस्न सक्नुहुन्छ।
जय मसीह। फेरि पनि हामी सङ्गतिमा सहभागी भएका छौँ। हजुरहरू सबैलाई स्वागत छ। साँच्चै नै यो मध्य हप्ताको सङ्गति हामीले पूर्वको कन्फरेन्स मोरङ केराबारीमा भएको त्यो अद्भुत भएको थियो। हामी त्यहाँ जान आउन र त्यहाँ पास्टर राजन, पास्टर फ्रेड लगायतले अद्भुत वचन दिनुभएको थियो। हामी सबै कुराको लागि परमेश्वरलाई धन्यवाद दिन्छौँ। र आज pastor Rajan, pastor Subhash, pastor Rupak, pastor Raj, Ganesh Rana sir उता मुम्बईको लागि जानुभएको छ। उहाँहरूको त्यहाँ यात्राको लागि र उहाँको त्यहाँको बसाइ र त्यहाँको सबै कुरा र फेरि सुरक्षित साथ फिर्ताको लागि पनि हामी उहाँहरूलाई प्रार्थनामा सम्झनेछौँ। हामीलाई थाहा छ, हाम्रो आइतबार बाहेक सबै दिन हाम्रा कुनै न कुनै सेवकाई हुन्छ, तर यसपालिको बुधबारको बेलुका पास्टर सिबेलीसँगको कन्फरेन्स के जुम मिटिङ हुँदैन र बिहिबार थाहा छैन, बिहिबार पनि नहुन सक्छ। यो सबै कन्फरेन्स त्यहाँ मुम्बईमा भएको कारणले होला। अनि अरू कक्षाहरू पनि सायद शुक्रबारको कक्षा हुन्छ होला है, आउँदो शुक्रबारको। र हाम्रा अरू सूचनाहरू, त्यो कन्फरेन्सको सूचनाहरू सिद्धिसकेको छ। र अब हामी सबै कुराको लागि परमेश्वरलाई नै महिमा होस्, उहाँलाई हामी धन्यवाद दिन्छौँ। हुन्छ, पास्टर सिमन आउनुभन्दा अगाडि मैले केही वचन लिएको छु, इन्ट्रो वचन। जब येशू ख्रीष्ट क्रुसमा झुन्डिनुभयो, उहाँले यी शक्तिशाली शब्दहरू भन्नुभयो, अब सिद्धियो। उहाँले के भन्नुभयो? एकदम शक्तिशाली घोषणा गर्नुभयो, अब सिद्धियो, it is finished. यूहन्ना 19:30 हामी धेरैलाई थाहा छ। यो it is finished अथवा अब सिद्धियोको ग्रिक वर्ड चाहिँ नि टेटेलेस्टाई हो, TETELESTAI हो। र हामी त्यो घडीको, त्यो क्षणको, त्यो दुःखद क्षणको एकछिन चित्रण गऱ्यौँ भने यो सबै कुरा अन्त्य जस्तो देखिन्थ्यो, अब सबै कुरा खत्तम भयो जस्तो देखिन्थ्यो, तर वास्तवमा त्यो परमेश्वरको उद्धारको योजनाको पूर्णता थियो। त्यो कुनै सिद्धिएको थिएन, त्यो समाप्त भएको थिएन, अब सबै खत्तम भयो भन्ने कुरा कुनै पनि थिएन, तर त्यो चाहिँ नि परमेश्वरको मुक्तिको अथवा उद्धारको योजनाको चाहिँ नि पूर्णता मात्र थियो। त्यो मुक्तिको काम पुरा भएको थियो क्रुसमा, पापको मूल्य तिरेको थियो क्रुसमा, र विजय सुरक्षित भएको थियो। त्यहाँ क्रुसमा विजय सुरक्षित भएको थियो। जुन कुरा पराजय जस्तो देखिन्थ्यो, पराजय जस्तो देखिन्थ्यो, जुन कुरा हार जस्तो देखिन्थ्यो, त्यही नै सबैभन्दा महान विजय भयो, महान भिक्टोरी भयो। प्रियहरू हो, जीवनमा यस्ता क्षणहरू आउँछन्, यस्ता क्षणहरू नआउने होइन। सबै कुराको अन्त्य भए जस्तो लाग्न पुग्छ, सबै कुरा अब खत्तम भयो, सिद्धियो जस्तो लाग्न पुग्छ। जीवन सधैँ एउटै अवस्थामा रहँदैन, परिस्थितिहरू परिवर्तन हुन्छन्। केही सम्बन्धहरू, केही कामहरू वा केही अवसरहरूको अन्त्य भयो जस्तो लाग्छ। अब खत्तम भयो अवसर, अब मेरो गुम्यो, अब मेरो सम्बन्ध नै गुम्यो, सबै अब मेरो काम, यी सबै कुरा अब खत्तम भयो जस्तो लाग्छ। सङ्घर्षहरूले जीवनमा सीमा नाघ्न पुग्छन्, चुनौतीहरू पहाड बनेर खडा हुन्छन्, अन्त्यहरू अथवा त्यो सिद्धिएको कुराहरू पीडादायक वा अनिश्चित जस्तो लाग्न सक्छन्, तर तिनीहरू सधैँ हानि नै भने हुँदैनन्, तिनीहरू सधैँ नोक्सान अथवा हानि भने हुँदैनन्। कहिलेकाहीँ तिनीहरूले परमेश्वरले चाहनुभएको कामको पूर्णतालाई जनाउँछन् र त्यसले नयाँ सुरुवातको बाटो खोल्दछ। येशू ख्रीष्टले जस्तै अन्त्यका क्षणहरूमा अथवा खत्तम भएको क्षणहरूमा पनि परमेश्वरमाथि भरोसा गर्नुहोस्। उही परमेश्वर जसले क्रुसलाई विजयमा बदल्नुभयो, उहाँले नै तपाईँका अन्त्यहरूलाई पनि, तपाईँका ती खत्तम भएका कुराहरूलाई पनि ठुलो उपलब्धि र नयाँ सुरुवातमा बदल्न सक्नुहुन्छ। आमेन। तपाईँको जीवनमा समाप्त भएको कुरा सायद कुनै अझ ठुलो कुराको सुरुवात पनि हुन सक्छ। विश्वासमा दृढ रहनुहोस्, किनकि परमेश्वरले काम गरिरहनु भएको छ। इभन जब एउटा च्याप्टर क्लोज हुन्छ अथवा एउटा अध्याय बन्द हुन्छ, उहाँको उद्देश्य सधैँ प्रबल हुन्छ, उहाँको उद्देश्य सधैँ विजयी हुन्छ, उहाँको उद्देश्य सधैँ हाबी हुन्छ। यूहन्ना 19:30 को जुन हामीले पढ्यौँ, अब सिद्धियोको चुनौती यो हो कि येशूले क्रुसमा मुक्तिको काम पहिले नै पुरा गरिसक्नु भएको छ, पहिले नै सिद्धाइसक्नु भएको छ भनेर विश्वास गर्नु हो। हामी विजय कमाउने होइन, तर सम्पन्न विजयमा अथवा सिद्धिएको विजयमा, फिनिस भिक्टोरीमा जिउन बोलाइएका छौँ। त्यसैले विश्वास, समर्पण र ख्रीष्टको सिद्धिएको कार्यमा हिँड्न हामीलाई बोलाइएको छ, हामीलाई आह्वान गरेको छ। के हामी तयार छौँ? आमेन। हुन्छ, हामी पास्टर सिमोनलाई ताली बजाएर स्वागत गर्नेछौँ।
जय मसीह, जय मसीह।
धन्यवाद छ हाम्रो पास्टर बाबुजीले अत्यन्तै अद्भुत सिद्धिएको कुराको विषयमा प्रचार गरेर जानुभएको छ। यसको विषयमा हामी सोच्न सक्छौँ होइन, एकदमै अद्भुत म्यासेज। सिद्धियो तर सुरु भएको हो। उहाँले हाम्रो पापलाई बोक्नुभयो, क्रुसमा लानुभयो, सिद्ध्याइदिनु भयो। अब उहाँले हामीलाई आफ्नो सन्तान बनाउनु भएको छ, हामी परमेश्वरका जन भएका छौँ, हामीले उहाँलाई विश्वास गरेका छौँ अनि हामीले कति अद्भुत कुरा पाएका छौँ। हामीले विश्वास गरेकै छैन, कतिवटा कुरा परिवर्तन हुन्छ हाम्रो जीवनमा, 95वटा भन्दा धेरै कुराहरू होइन। त्यसकारण ती सबै कुराहरू परिवर्तन भएका छन्। त्यो जीवन जिउनको निम्ति हामी यस पृथ्वीमा राखिएका छौँ होइन। अब हामी परमेश्वरको सन्तान जस्तै जिउन सक्छौँ। अनि परमेश्वरले हामीलाई के बनाउनु भएको छ? पुजारी बनाउनु भएको छ। प्रकाश 1:6 अनुसार हामी हेर्छौँ भने हामीलाई राजा बनाउनु भएको छ, उहाँका प्रजा भएका छौँ, उहाँका सन्तान भएका छौँ। अनि सबै कुरा ख्रीष्ट येशूलाई धन्यवाद होस् कि उहाँ क्रुसमा टाँगिनु भयो, उहाँले हाम्रो निम्ति मारिनु भयो अनि उहाँले सिद्ध्याउनु भयो। त्यसकारण यो कुराहरू सम्भव भयो। हामी आफैबाट यो कुराहरू भएन, उहाँले दिनुभयो। उहाँसँग छ हाम्रो निम्ति अझै कुराहरू, अझै हामीसँग परमेश्वरसँग हिँड्नको निम्ति होइन, उहाँसँगै छ कुराहरू, उहाँसँगै छ सामर्थ्य, उहाँसँगै छ सबै कुराहरू। परमेश्वरले हामीलाई वचन दिनुभएको छ। धन्यवाद छ, यो महत्त्वपूर्ण वचन थियो। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ अनि अरू विषयतिर हामी हेर्नेछौँ। आज हामी प्रेमको विषयमा हेर्नेछौँ। प्रेमको विषयमा परमेश्वरको प्रेमले हामीलाई विवश पार्दछ अनि हामी यस पृथ्वीमा प्रेम गर्नको निम्ति छौँ होइन, ताकि हामीले एकले अर्कालाई प्रेम गर्न सकौँ, साथै परमेश्वरलाई प्रेम गर्न सकौँ। आउनुहोस् छोटो प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँको चरणमा आउँदछौँ। विशेष गरी यो समय तपाईँ हामीसँग बोल्न चाहनुहुन्छ। परमेश्वर, तपाईँले आफ्नो वचन हाम्रो बिचमा प्रकट गर्न चाहनुहुन्छ, किनकि तपाईँले हामीलाई प्रेम गर्नुहुन्छ। धन्यवाद छ प्रभु त्यो सिद्धिएको कार्यको निम्ति। अनि धन्यवाद छ तपाईँको वास्ता, तपाईँको फिक्री, तपाईँले हाम्रो विषयमा जे कुराहरू सोच्नु भएको छ, कहिले पनि असल कुराहरू सोच्नु भएको छ परमेश्वर। धन्यवाद छ। हामीलाई उत्साह दिनुहोस्, हामीलाई सहायता गर्नुहोस् अनि हामीलाई अनुग्रह गर्नुहोस्। धन्यवाद छ ख्रीष्ट येशूको नाममा, आमेन। आउनुहोस् हामी मत्ती 22 अध्यायलाई पल्टाउँ। मत्ती 22 36 देखि हामी हेरौँ। यस्तो लेखेको छ यहाँ, म पढ्नेछु। अझै हजुरहरूले 34 देखि नै हेर्न सक्नुहुन्छ, 34 देखि नै, तर आज हामी 36 देखि हेरौँ। हे गुरु, व्यवस्थामा ठुलो आज्ञा कुन हो? ख्रीष्ट येशूले यहाँनिर प्रश्न गरेका हामी पाउँछौँ ख्रीष्ट येशूलाई। अनि हे गुरु, अनि व्यवस्थामा ठुलो आज्ञा कुन हो? यो चाहिँ हिसाबले जाँच्ने हिसाबले उहाँलाई प्रश्न सोधिँदैछ होइन। अनि तर यहाँनिर ख्रीष्ट येशूले भन्नुहुन्छ 37मा, येशूले तिनलाई भन्नुभयो, तिमीले परमप्रभु आफ्ना, वास्तवमा यहाँनिर हामी हेर्छौँ भने सन्दर्भ जाँच्नको निम्ति सोधिँदैछ प्रश्न होइन, तर जाँच्ने भन्दा पनि प्रेम गर्नुपर्ने थियो नि होइन, जाँच्नुभन्दा नि प्रेम गर्नुपर्ने थियो। ख्रीष्ट येशू आउनुभयो अनि ख्रीष्ट येशूले प्रेम गर्नुहुन्छ। एक हिसाबले हेर्नु भने प्रेमको क्रियाकलाप हुनुपर्ने थियो नि त होइन र, प्रेमको। अनि ख्रीष्ट येशूले यहाँनिर त्यतातिर लानुहुन्छ कुरा कि यस्तो लेखिएको छ, येशूले तिनलाई भन्नुभयो, तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले अनि आफ्नो सारा मनले प्रेम गर। अनि ख्रीष्ट येशूले चाहिँ यहाँनिर प्रेमको विषयमा बताउनु भयो। तिमीले जाँच्ने होइन, तिमीले अरू कुरा होइन, न्यायको कुरा होइन, तिमीले व्यवस्थामा चाहिँ वास्तवमा के कुरा देखिरहेका छौ? व्यवस्था तिमी पढ्दछौ, तिमी व्यवस्थाका गुरु हौ, तिमीलाई धेरै कुरा थाहा छ होइन, तिमीले के कुरा देखिरहेका छौ? अनि यहाँनिर छ ख्रीष्ट येशूले भन्नुहुन्छ, तिमीले आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले, यसको विषयमा आज हामी हेर्नेछौँ होइन, यसलाई हामी अन्तिम समयमा हेर्नेछौँ।
आफ्नो के हो त? आफ्नो हृदयले, सारा हृदय भनेको के हो? सारा हृदयले कसरी प्रेम गर्ने, होइन? अनि सारा के छ, सारा प्राणले अनि आफ्नो सारा मनले प्रेम गर। हामी चाहन्छौँ यसरी प्रेम गर्न? हामी चाहन्छौँ होइन, सारा हृदयले म परमेश्वरलाई प्रेम गर्न चाहन्छु। अफकोर्स हामी चाहँदछौँ होइन। त्यसपछि 38 छ, यही चाहिँ पहिलो र ठुलो आज्ञा हो। पहिलो भनेपछि पहिल्यै हो होइन, ठुलो भनेपछि ठुलै हो। ख्रीष्ट येशूले भन्नुभयो ठुलो, पहिलो र ठुलो आज्ञा यही नै हो। त्यसपछि उहाँले दोस्रो पनि दिनुहुन्छ। यसलाई चाहिँ उहाँले पहिलो भन्नुभएको छ अनि यसले दोस्रो पनि दिनुहुन्छ। अनि दोस्रो चाहिँ यही जस्तै छ, यस्तै नै छ होइन, यस्तै नै छ, योसँग सम्बन्धित छ। अनि यो बिना दोस्रो हुन सक्दैन एक हिसाबले हेर्ने भने। अनि योसँग सम्बन्धित छ कि तिमीले आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर, आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर। र सारा व्यवस्था र भविष्यवक्ताहरू यिनै दुई आज्ञाहरूमा आधारित छन्। सारा भविष्यवक्ता र व्यवस्था र भविष्यवक्ताका यिनै भविष्यवक्ताहरू यिनै दुई कुराहरूमा आधारित छन्। यो अत्यन्तै महत्त्वपूर्ण छ। सम्पूर्ण व्यवस्था भनिन्छ नि, बाइबल प्रेम पत्र हो होइन। एक हिसाबले हेर्ने भने यो बाइबल यही कुरामा आधारित छ कि उहाँले प्रेम गर्नुहुन्छ अनि उहाँले हामीलाई प्रेम गर्नुभयो। अनि प्रेम इभन हामीलाई यस्तो लाग्छ, हामी न्यायकर्ताहरूको विषयमा हेर्छौँ, पुरानो करारमा धेरै पुरानो करारको व्यक्तिहरूको विषयमा हामी हेरिरहेका छौँ। हामी यस्तो लाग्छ कि यो व्यक्ति चाहिँ न्याय गर्नको निम्ति आयो कि के हो जस्तो लाग्छ, तर ख्रीष्ट येशूले भन्दै हुनुहुन्छ त्यहाँनिर प्रेम छ। सम्पूर्ण भविष्यवक्ता, सम्पूर्ण कुरा बाइबलले लेखिएका कुराहरू, बाइबलमा जति पनि व्यक्ति हेऱ्यौँ, व्यक्ति जति पनि मानिसहरू हेऱ्यौँ, प्रियहरू, आज पनि परमेश्वरले यही कुरा बताउँदै हुनुहुन्छ बाइबल होइन, कि प्रेमको विषयमा बताउँदै हुनुहुन्छ। सबै कुरा, सबै कुरा भन्दा होइन, जब पहिलो कोरिन्थी 13 अध्यायमा हामी हेर्छौँ भने त्यहाँ के लेखिएको छ होइन, सबै कुराभन्दा पहिलो प्रेम हुनु पर्यो। के अरे प्रकाश 1:4, प्रकाश 2 अध्यायको 4 पनि हामी हेर्छौँ भने त्यहाँनिर पहिलो प्रेमको विषयमा हामी पाउँदछौँ। अनि त्यसकारण प्रेम, र यसपालि कन्फरेन्स पनि अद्भुत भएको थियो होइन। कतिजना हामी थियौँ होइन, हामीले राम्रोसँग सुनेका छौँ, हामीले भनौँ न नजिकबाट प्रेमलाई अध्ययन गर्ने अवसर त्यो कन्फरेन्सबाट पाएका थियौँ, हामीले पायौँ, हामीले अध्ययन गऱ्यौँ कि यूहन्ना भनौँ न 13:34बाट पनि धेरै कुराहरू उहाँले जस्तो प्रेम गर्नुभयो तिमीले त्यस्तै प्रेम गर भन्ने प्रकारले हामीले हेरेका थियौँ र अद्भुत तरिकाले त्यहाँनिर व्याख्या गरिएका थिए। अनि साथै हामीले पास्टर बुवाले पहिलो दिन प्रचार गर्नुभएको थियो होइन। पहिलो दिन हामीलाई थाहा छ त्यो चाहिँ के को विषयमा थियो त, हामीले प्रेमको विषयमा शर्तरहितको प्रेम होइन, प्रेम अगापे प्रेम भनौँ न, निस्वार्थ प्रेम, कुनै पनि शर्त बिना नै परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। त्यसपछि बलिदानात्मक प्रेम, अनि त्यसपछि प्रेमले जहिले पनि हामीलाई सेवातिर उत्प्रेरित गर्दछ होइन, सेवातिर लाँदछ। प्रेमले एकले अर्कालाई आदर गर्ने कुरा गर्दछ। यस्ता कुराहरू हामीले हेरेका थियौँ होइन। कतिजना हुनुहुन्थ्यो, हामीले यो कुराहरू हेरेका छौँ। त्यसकारण हामीले नजिकबाट अध्ययन गर्ने अवसर पायौँ। अनि अर्को कुरा बाइबलले भन्छ होइन, जब पहिलो यूहन्ना 4:8 हेर्छौँ भने परमेश्वर प्रेम हुनुहुन्छ, परमेश्वर प्रेम हुनुहुन्छ। अब हामी विचार गरौँ होइन, उहाँले हामीलाई यस्तो प्रेम गर्नुभएको छ, यस्तो प्रेम गर्नुभएको छ कि यो चाहिँ उहाँले हामीलाई प्रेम गर्ने निर्णय गर्नुभयो। ओके, उहाँले हामीलाई प्रेम गर्ने निर्णय गर्नुभयो होइन। त्यसमा कुनै पनि अरू कुरा छैन कि जसको कारण उहाँले हामीलाई प्रेम गर्नुभएको होस् होइन। कुनै पनि आकर्षण गर्ने हामीसँग कुनै पनि कुरा छैन ताकि उहाँले हामीलाई प्रेम गर्नुभएको होस्। तर परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्नुभयो यसै कारण कि उहाँले हामीलाई प्रेम गर्ने निर्णय गर्नुभयो होइन, प्रेम गर्ने निर्णय गर्नुभयो। जब हामी एकचोटि हेरौँ न व्यवस्था 7:7 हेरौँ त, व्यवस्था 7:7, व्यवस्था यसरी लेखिएको छ यहाँ, तिमीहरू सङ्ख्यामा होइन, परमेश्वरले चाहिँ इजरायलीहरूलाई भन्दै हुनुहुन्छ, इजरायलीहरूलाई। अनि यो सन्दर्भ छ, हजुरले पढ्न सक्नुहुन्छ 7:1 नै, तर हामी 7 हेरौँ। तिमीहरू सङ्ख्यामा अरू सबै मानिसहरूभन्दा बढी भएका हुनाले परमेश्वरले तिमीहरूमाथि आफ्नो प्रेम राख्नु भएको होइन।
हे इजरायलीहरूको, तिमीहरूलाई चाहिँ तिमीहरू सङ्ख्यामा धेरै छौ भनेर होइन, अनि अरू कुरालाई हेरेर पनि होइन कि तिमीहरूलाई परमेश्वरले प्रेम राख्नुभएको हो, न त तिमीहरूलाई चुन्नु भएको हो, किनकि तिमीहरू सङ्ख्यामा सबै जातिहरूभन्दा के थियो, थोरै थियो। बरु तिमीहरू थोरै थियो, बरु तिमीहरू दुर्बल थियौ, होइन, बरु तिमीहरू दास थियौ। अनि बाइबलमा हेरौँ त हामी इजरायलीहरूको अवस्था कस्तो थियो, मिश्रमा कति दास भए, तिनीहरू अनिकालमा पर्दथे, बारम्बार तिनीहरू समस्यामा पर्दथे। के भन्नु, हजुरले हेर्न सक्नुहुन्छ, पुरानो करारमा हामी हेर्न सक्छौँ। बरु त्यो अवस्थामा मैले के गरेँ त, तिमीहरूलाई चुनेको तिमीहरू राम्रो भएर होइन, तिमीहरू सङ्ख्यामा धेरै पनि भएर होइन, मैले यो प्रकारले तिमीहरूलाई चुनेँ, होइन। यसमा हामी अझै थप्न सक्छौँ, थपौँ, होइन, व्यक्तिगत रूपमा थपौँ। मलाई परमेश्वरले प्रेम गर्नुभयो, हामीलाई परमेश्वरले प्रेम गर्नुभयो, त्यहाँनिर हामी कारण नराखौँ, यो कारणले पो हो कि, यो कारणले पो हो कि। तर कुनै पनि कुरा हामी के गर्न सक्छौँ त, यहाँनिर भन्न सक्छौँ कि सिर्फ परमेश्वरले निर्णय गर्नुभयो हामीलाई प्रेम गर्ने। धन्यवाद छ परमेश्वर, होइन, उहाँले निर्णय गर्नुभयो। जसरी यूहन्ना सुसमाचार यूहन्ना 15:25 हामी हेर्छौँ भने, अनि यो भजन सङ्ग्रहको पुस्तकबाटै उद्धृत गरिएको छ, जसरी भनिएको छ, तिनीहरूले चाहिँ मलाई बिना कारण घृणा गरे, तिनीहरूले मलाई बिना कारण घृणा गरे, परमेश्वरलाई बिना कारण घृणा गरे, होइन। त्यसै गरी परमेश्वरले पनि हामीलाई बिना कारण उहाँले हामीलाई प्रेम गर्नुभयो, कुनै पनि कारण बिना, होइन। हामी भन्न सक्दैनौँ कि हामीसँग यो थियो, होइन, यो थियो, ऊ थियो, हामीसँग कला थियो, हामीसँग कौशल थियो, हामी प्रतिष्ठित थियौँ, हामी कस्ता थियौँ, हामी के थियौँ। अझै हामी यसमा धेरै कुरा हामी थप्न सक्छौँ, धेरै कुराहरू हामी थप्न सक्छौँ। म के थिएँ, कस्तो थिएँ। इभन उहाँ ख्रीष्ट येशू, होइन, जब प्रकाश 13:8 हामी हेर्छौँ नि, उहाँ होइन संसार उत्पत्ति हुनुभन्दा अगाडि क्रुसमा टाँगिनु भयो कि योमा कि म जन्मेकै थिइनँ, मेरो कला कौशल त के, होइन, म अस्तित्वमै थिइनँ। त्यो समयमा उहाँ क्रुसमा टाँगिनु भयो। उहाँले के हामीबाट के अपेक्षा गर्नुहुन्छ होला, एक हिसाबले हेऱ्यो भने कस्तो अपेक्षा गर्नुहुन्छ होला, होइन। तर सिर्फ यो हो कि परमेश्वरले म तिमीहरूलाई बिना कारण के गरेको छु त, मैले तिमीहरूलाई प्रेम गर्ने निर्णय गरेको छु, होइन, निर्णय गरेको छु। यसरी उहाँले कारणै बिना प्रेम गर्नुभयो र हामी हाम्रो भएर, होइन, हाम्रो राम्रो भएर, सिप भएर, अनि विभिन्न कुराहरू भएर होइन, तर उहाँ आफैले निर्णय गर्नुभयो कि हामीलाई प्रेम गर्ने। हामीसँग यदि असल कुरा हुन्थ्यो भने त हामीसँग के छ होला र? हामीसँग के चाहिँ त्यस्तो चिज छ त, होइन? हामीसँग कुनै पनि यस्तो कुरा छैन हामीसँग, ताकि परमेश्वरले हामीलाई प्रेम गर्नको निम्ति उहाँलाई हामीले उत्प्रेरित गर्न सकौँ। कुनै पनि कुरा छैन हामीसँग, ताकि अब त्यो कारणले गर्दा परमेश्वरले के गर्नुपर्छ त, हामीलाई प्रेम गर्नुपर्छ भन्ने कुनै पनि एउटा झिनो कुरा पनि हामीसँग छैन, हामीसँग थिएन, होइन? कुनै पनि कुरा हामीलाई ताकि उहाँले हामीलाई प्रेम गर्नको निम्ति के हुनुभएको होस् त, विवश हुनुभएको होस्, छैन। तर सिर्फ परमेश्वरले। बरु हामी कस्तो थियौँ, हामीले यो महसुस गर्न आवश्यकता छ, यो जान्न आवश्यकता छ। बरु हामी कस्तो थियौँ, होइन? हामीलाई बाइबलले बताउँदछ हाम्रो अवस्थाको विषय। जब हामी रोमी हामी कुल भ्रष्टताको विषयमा हेर्छौँ भने हामी यति खराब थियौँ, होइन? त्यसको विषयमा अहिले हामी केही समयपछि आउने नै छौँ। पहिला हामी रोमी 5:7 हामी हेरौँ त, रोमी 5:7 देखि, रोमी 5:7 देखि यस्तो छ, किनकि धर्मी मानिसका निम्ति मुस्किलले कोही मर्ला, मुस्किलले भनेको छ, मुस्किलले मर्ला कोही। अनि असल मानिसका निम्ति सायद कसैले मर्ने आँट गर्ला पनि, गर्ला कि 8 पदमा, तर परमेश्वरले हामीलाई हाम्रो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदा हुँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। हामी पापी हुँदा हुँदै के गर्नुभयो? ख्रीष्ट येशू हाम्रो निम्ति मर्नुभयो। होइन, हामी पापी थियौँ। अझै 10 पदमा हेर्छौँ भने हामी उहाँका के थियौँ त? किनकि शत्रु हुँदाखेरि उहाँले उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसित हाम्रो मिलाप भयो। यहाँनिर हेरौँ त, हामी पापी थियौँ, पाप परमेश्वरको विरुद्धमा छ, होइन? अनि जब हामी यहाँनिर हेर्छौँ भने अझै शत्रुको विषयमा हामी पाउँदछौँ। हामी शत्रु थियौँ, परमेश्वरको शत्रु हिसाबले विचार गर्नु त शत्रु, होइन?
यस्तो छ कि हामी उहाँको शत्रु थियौँ र शत्रुको निम्ति उहाँले चाहिँ के गर्नुभएको छ त? क्रुसमा मर्नु भएको छ। जब हामी चाहिँ संसारमा सुन्छौँ होइन, प्रेमको विषयमा के के पाउँछौँ होइन, श्रीमानले श्रीमतीलाई प्रेम गरेको विषयमा हामी पाउँदछौँ होइन, ओहो कति धेरै श्रीमानले श्रीमतीलाई प्रेम गर्दा रहेछन् भन्ने हामी पाउँछौँ होइन। अनि त्यसपछि बुवाले कति छोरालाई कस्तो प्रेम गरेको, वाह, अनि छोराले बुवालाई कस्तो प्रकारको प्रेम गरेको होइन, अनि दाजुभाइले कतिले देश प्रेमी भन्छन् होइन, देशलाई कति धेरै प्रेम गरेको, अनि अझ धेरै कुराहरू हामी पाउँदछौँ। यो गाउँले ऊ गाउँलाई, पल्लो गाउँले, यो ठिक छ यी कुराहरू, तर बिल्कुल यहाँ चाहिँ अर्को प्रकारको ख्रीष्ट येशूले बताउँदै हुनुहुन्छ। यो प्रकारको यहाँ चाहिँ यस्तो प्रेम हो, यो चाहिँ शत्रुको विषयमा लेखेको छ। शत्रु होइन, यो चाहिँ कस्तो छ, होइन, एउटा पापीको विरुद्ध विषयमा लेखिएको छ। शत्रु भन्ने बित्तिकै हामी के आउँछ हाम्रो मनमा, के सोच्छौँ हामी? जसले मलाई घृणा गर्यो सायद, अरू के के हुन्छ, अरू के के हुन्छ शत्रु भन्ने बित्तिकै के कुरा आउँछ? जसले मेरो विषयमा धेरै कुरा होइन, अझै तपाईँहरू थप्न सक्नुहुन्छ। शत्रु जसले मलाई हानि गर्ने विचार गर्यो, जसले मलाई सतायो, जसले मेरो के लगिदियो, जसले मलाई के गरिदियो होइन, जसले मलाई कतिदेखि सताइरहेको छ, के गरिरहेको छ होइन। अनि शत्रु भन्ने बित्तिकै हामी के गर्दछ? अनि अन्तत जब हामी हेर्छौँ भने मार्यो होइन, उसले मलाई भनौँ न उसले मार्न खोजिरहेको छ, मारिरहेको छ, हत्या गर्न खोजिरहेको छ। शत्रु हामी प्रायः यी कुरालाई शत्रु भन्छौँ नि त होइन। तर यो वास्तवमा ख्रीष्ट येशूले चाहिँ यहाँनिर त्यसको विषयमा बताउँदै हुनुहुन्छ, शत्रुको विषयमा बताउँदै हुनुहुन्छ होइन, शत्रुको विषयमा बताउँदै हुनुहुन्छ। तिमीहरू खराब थियौ, उहाँले भन्दै हुनुहुन्छ तिमीहरू चाहिँ के थियौ त? तिमीहरू शत्रु थियौ। शत्रु छँदा छँदै चाहिँ मैले के गरेँ त? तिमीहरूको निम्ति क्रुसमा टाँगे। यहाँ अझै हामी पढौँ त यहाँनिर 5:7 8देखि। तर परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदा हुँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। पापी हुँदा हुँदै, हामी असल भएर होइन, होइन, हामी असल भएर होइन, हामीसँग धेरै कुरा भएर होइन, तर हाम्रो अवस्था चाहिँ के छ त? हामी पापी अवस्था छ। पापी हुँदा हुँदै क्रुसमा मर्नुभयो। यसकारण अब उहाँको रगतद्वारा हामी धर्मी ठहरेका हुनाले झन बढ्ता गरी हामी उहाँद्वारा क्रोधबाट बचाइनेछौँ। झनद्वारा हेर्नुहोस् त, यसले हामीलाई अर्को स्तरमा पुर्याउँछ। हामी पापी थियौँ, हामी शत्रु थियौँ, तर के हुनुभयो? ख्रीष्ट येशू शत्रुको निम्ति मर्नुभयो। तर विचार गर्नु त अब हामी के भएका छौँ? परमेश्वरको सन्तान भएका छौँ भने अब कति उच्च छ यो कुरा होइन। त्यसले हामीलाई अर्कै स्तरमा पुर्याउँदछ। जब हामी अझै 10मा पनि हामी हेर्छौँ भने, किनकि शत्रु हुँदाखेरि उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसित हाम्रो मिलाप भयो भने मिलाप भएपछि त झन्, मिलाप भएपछि त झन्, हेर्नु त, मिलाप भएपछि त झन् बढ्ता गरी उहाँको जीवनद्वारा हामी बचाइनेछौँ। अनि 11लाई पनि हेरौँ। अनि यति मात्र होइन, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा हामी परमेश्वरमा आनन्द पनि मनाउँछौँ। उहाँद्वारा अब हामीले मिलाप पाएका छौँ। उहाँद्वारा हामीले के पाएका छौँ त? मिलाप पाएका छौँ। हेर्नुहोस् त, त्यस कारणले गर्दाखेरि ख्रीष्ट येशू होइन, ख्रीष्ट येशूले वास्तवमा यहाँनिर त्यो प्रकारको प्रेमको विषयमा बताउँदै हुनुहुन्छ। म तिमीहरू शत्रु छँदा छँदै, होइन, तिमीहरू होइन हुँदा हुँदै चाहिँ के भयो त? म क्रुसमा टाँगिएको हो होइन। त्यसकारण उहाँ चाहिँ यो प्रकारको विषयमा बताउँदै हुनुहुन्छ होइन, हामी यस्तै थियौँ र हाम्रो लागि होइन मर्न उहाँ चाहिँ ख्रीष्ट येशू चाहिँ के हुनुभयो? अब क्रुसमा मारिनु भयो। अब जब हामी ख्रीष्ट येशूलाई क्रुसमा हेर्छौँ भने उहाँले के गर्दै हुनुहुन्छ त? हामीलाई प्रेम गर्दै हुनुहुन्छ होइन। उहाँले आफ्नो प्रेम प्रस्तुत गर्दै हुनुहुन्छ क्रुसमा, तर मानिसले चाहिँ आफ्नो कुल भ्रष्टतालाई प्रस्तुत गरिरहेको छ क्रुसमा होइन। किन मानिसले ख्रीष्ट येशूलाई मार्नु पर्यो क्रुसमा? किन तिनीहरू क्रुसमा मार्न चाहन्छन् पवित्र प्रभुलाई, पवित्र परमेश्वरलाई, एकमात्र सिद्ध ख्रीष्ट येशूलाई? किन तिनीहरू परमेश्वरको पुत्रलाई किन क्रुसमा टाँग्न चाहन्छन्? तिनीहरूले यो कुरा देखाइरहेका छन् कि तिनीहरू कति भ्रष्ट छन्। वास्तवमा हामीले त्यो कुरा देखाइरहेका थियौँ, हामी कति भ्रष्ट छौँ। तर ख्रीष्ट येशूले त्यहाँनिर प्रेमका कुराहरू देखाउँदै हुनुहुन्थ्यो। त्यसकारण हाम्रो जीवनको सबै क्षेत्रहरूमा चाहिँ हामी के थियौँ त? हामी खराब थियौँ, कुल भ्रष्ट थियौँ हामी पूर्ण रूपमा। कि हामीबाट यस्तो कुनै पनि चिज निस्किँदैन, कुनै पनि यस्तो कुराहरू निस्किँदैन जुन कुराद्वारा चाहिँ परमेश्वरको महिमा होस्, परमेश्वरको प्रशंसा होस्। मानिस पूर्ण भ्रष्ट, पूर्ण भ्रष्ट थियौँ हामी। जब यर्मिया 17:9 हामी हेरौँ त एकचोटि, हामी यर्मिया 17:9मा, यर्मिया 17:9मा यस्तो छ, हृदय त सबै कुराहरूभन्दा छली हुन्छ, सबै कुराहरूभन्दा छली हुन्छ हैन, र त्यो असाध्य दुष्ट हैन, असाध्य दुष्ट हुन्छ, कसले यो जान्न सक्छ हैन? यहाँ भनेको छ भने हृदय सबै कुराहरूभन्दा छली, यति कि जान्नै नसकिने प्रकारको छली, क्या जान्नै नसकिने, अनि यस्तो प्रकारको कि त्यो हृदय चाहिँ बनाउनै नसकिने प्रकारको छली। अब त्यो हृदय चाहिँ यस्तो लाग्छ कि त्यो हृदय फेरि बनिँदैन, त्यस कारण मात्र नयाँ हृदयको आवश्यकता पर्यो हैन। यस्तो प्रकारको छली हृदय, अब उस त्यो हृदय बनिँदैन, यति प्रकारको पूर्ण रूपमा यहाँनिर के लेखेको छ त, निको नहुने प्रकारको दुष्ट, निको नहुने प्रकारको चाहिँ के छ त, हृदय छ। हाम्रो अवस्था त्यही थियो छ। त्यसकारण हेर्नुहोस् त, यो सम्पूर्ण शरीरको विषयमा बाइबलले हामीलाई बताउँदछ। जब हामी हेर्छौँ भने यशैया 1:5 र 6 हेर्छौँ भने सम्पूर्ण शिरदेखि भनौँ न पैतालोसम्म होइन, एकचोटि हामी हेरिहालौँ त यशैया 1:5देखि 6लाई हामी हेरौँ त। यशैया 1:5 र 6, तिमीहरू अझै पनि किन कुटाइ खान्छौ, तिमीहरू अझै विद्रोह गर्छौ। यहाँनिर हेर्नुहोस्, मैले भन्नु खोजेको चाहिँ सम्पूर्ण शिर बिरामी छ र सम्पूर्ण हृदय व्याकुल भएको छ। सम्पूर्ण शिर बिरामी छ, सम्पूर्ण हृदय चाहिँ के भएको छ त, व्याकुल भएको छ। कुनै पनि यस्तो ठाउँ छैन, कुनै पनि यस्तो चिज छैन तिमीहरू जहाँनिर बिरामी छैनौ, जहाँनिर तिमीहरू सधैँ छौ, जहाँनिर तिमीहरू शुद्ध छौ, जहाँनिर सिद्ध छौ। बाइबलले अझै पनि भन्छ तिमीहरूको आँखा त छ तर तिमीहरू देख्न नसक्ने छौ, तिमीहरूको कान त छ तर के छ त, तिमीहरूको कान चाहिँ सुन्न नसक्ने भएका छन्। कान सुन्न नसक्ने, एक हिसाबले अब यस्तो व्यक्तिले के को रूपमा हामी हेर्न सक्छौँ? प्यारालाइज भएको व्यक्ति होइन, हिँड्न सक्दैन, बोल्न सक्दैन, उसले सुन्न सक्दैन, उसले महसुस गर्न सक्दैन। के भएका छौँ, हाम्रो कन्डिसन अवस्था कस्तो थियो होइन, हामी कोही पनि के थिएन। अझै जब हामी रोमीको पुस्तकमा हेर्छौँ भने रोमी 3:10 लेखिएको छ, त्यहाँनिर लेखिएको छ धर्मी कोही छैन, एकजना पनि छैन। अझ त्यहाँनिर अझै कुरा छ, परमेश्वरलाई खोज्ने कोही पनि छैन होइन। जब रोमी 3:23 पनि हामी हेर्छौँ भने एकजना पनि छैन होइन, कसैले पनि परमेश्वरको महिमाको विषयमा खोजी गर्दैन होइन। हामी यहाँ पनि हेर्न सक्छौँ होइन, म चाहिँ बाइबलबाट हेरिरहेको छु। त्यसकारण कोही छैन, एकजना पनि छैन होइन। हामी त्यो प्रकारले चाहिँ हामी के भएका छौँ त, भनौँ न एक प्रकारले पूर्ण रूपमा हामी भ्रष्ट भएका थियौँ, पूर्ण रूपमा परमेश्वरबाट अलग, पूर्ण रूपमा होइन। त्यसपछि अब विचार गर्नु त, सर्वशक्तिमान परमेश्वरले होइन उहाँको सर्वज्ञानितामा, सर्वशक्तिमान परमेश्वरले उहाँको सर्वज्ञानितामा होइन हाम्रो यति धेरै पाप देख्न सक्नुहुन्छ कि हामी एक सेकेन्ड पनि बाँच्नको निम्ति, एक सेकेन्ड पनि नरहने गरी उहाँले चाहिँ हामीलाई नष्ट गर्ने उहाँसँग कारण छ। उहाँको सर्वशक्ति भनौँ न सर्वव्यापितामा, सर्वज्ञानितामा यदि उहाँले हामीलाई हेर्नुहुन्छ, हामीले यति यति धेरै देख्नुहुन्छ, यो मान्छे चाहिँ होइन, यो मान्छे चाहिँ एक सेकेन्ड पनि भनौँ न यहाँनिर रहनको लायक छैन, यो मान्छेलाई चाहिँ एक सेकेन्ड पनि नरहने गरी यसलाई चाहिँ नष्ट गर्नको निम्ति मसँग कारण छ। उहाँले त्यो कुरा पत्ता लगाउन सक्नुहुन्छ, उहाँले त्यो कुरा उ गर्नुभएको छ है। तर त्यस्तो हुँदैन कुरो। विचार गर्नुहोस् त, ख्रीष्ट येशू आउनुभयो, क्रुसमा मारिनुभयो, हाम्रो पाप क्षमा गर्नलाई उहाँ चाहिँ के हुनुभयो त, क्रुसमा मारिनुभयो। हामी शत्रु थियौँ, हामी पापी थियौँ, उहाँ क्रुसमा मारिनुभयो हाम्रो सट्टामा होइन। एक सेकेन्ड पनि नरहने मानिसलाई, एक क्षण पनि नरहने मानिसलाई उहाँले के गर्नुभएको हामी पाउँदछौँ त, प्रेम गर्नुभएको पाउँदछौँ। र त्यसकारण उहाँले जब हामी हितोपदेशमा हेर्छौँ भने उहाँले हामीलाई प्रेम गर्नुभयो, अत्यन्तै धेरै प्रेम गर्नुभयो। उहाँको प्रेम यसैमा छ कि हामी खराब हुँदा हुँदै, हामी पापी छँदा छँदै, हामी शत्रु छँदा छँदै उहाँ के गर्नुभयो, क्रुसमा हाम्रो निम्ति मारिनुभयो, क्रुसमा मर्नुभयो। परमेश्वरलाई धन्यवाद होस्, आमेन।
परमेश्वरलाई धन्यवाद होस् यो कुराको निम्ति। त्यसकारण जब उहाँले त्यसो गर्नु भएन, तर बरु उहाँले प्रेम गर्नुभयो। जब हामी हितोपदेश 10:12 ख खण्डलाई हेर्छौँ भने यसले यो तरिकाले बताउँदछ। हामी हेरौँ त हितोपदेश 10:12 ख, हितोपदेश 10:12 ख खण्डलाई हामी हेर्छौँ। घृणाले झगडा, कदेखि नै हेरौँ, घृणाले झगडा मच्याउँछ तर प्रेमले सबै पापहरू ढाकिदिन्छ। तर ख्रीष्ट येशूले सबै पापहरू ढाकिदिनु भयो। अझ जब हामी हेर्छौँ भने नयाँ करारमा उहाँले हाम्रो पापलाई के गर्नुभएको हामी पाउँदछौँ त उहाँले हटाइदिनु भयो, रिमुभ होइन, हटाइदिनु भयो। अब ढाकेर राखिएको छैन। उहाँले के गर्नु, आफ्नो रगतद्वारा, आफ्नो क्रुसको रगतद्वारा उहाँले हाम्रो सम्पूर्ण पापलाई चाहिँ के गर्नुभयो त अब हटाइदिनु भयो। यो तरिकाले हटाइदिनु भयो कि म एक सेकेन्डमा तिमीहरूको पाप कति देख्थेँ, तर अब तिम्रो पाप मैले देख्दिनँ, म तिमीहरूको त्यो कुराहरू म देख्दिनँ, होइन? धन्यवाद छ, म त्यो कुरा देख्दिनँ, तर मैले यो कुरा देख्दछु तिमी मेरा सन्तान हो, तिमीहरू मेरा मानिसहरू हो, होइन? उहाँले आफ्नो सिद्धिएको कार्य पास्टर लवजीले अत्यन्तै महत्त्वपूर्ण तरिकाले बताउनु, त्योद्वारा अब म चाहिँ परमेश्वरले हामीलाई जहिले पनि कहाँ हेर्नुहुन्छ, अब ख्रीष्ट येशूमा हेर्नुहुन्छ, ख्रीष्ट येशूद्वारा हेर्नुभएको छ। तिमीहरू के थियौ, तर अब के छ त यहाँनिर उहाँले हाम्रो पापलाई चाहिँ उहाँले के गर्नुभएको छ त, उहाँले पापहरूलाई ढाकिदिनु भएको छ। र उहाँले हाम्रो पाप क्षमा गरेर त्यति मात्र होइन, उहाँले अब हामीलाई नयाँ हृदय दिनुभएको छ, नयाँ सोच दिनुभएको छ, नयाँ विचार दिनुभएको छ, होइन? हामी नयाँ मानिसहरू हौँ यस पृथ्वीमा, हामी नयाँ मानिसहरू हौँ, होइन? हामी यसो हेर्दाखेरि संसारको मानिस पनि यसै गरी त हिँडिरहेका छन्, यस्तै तरिकाले त भनौँ न गरिरहेका छन् जस्तो लाग्ला, एउटै कुरा खाइरहेका जस्तो देखिएला कहिलेकाहीँ हामी, तर पनि हामी फरक मानिसहरू हौँ। हामीसँग जो हुनुहुन्छ, हामीभित्र जे छ, हामी चाहिँ के भएका छौँ त, फरक मानिस भएका छौँ, होइन? त्यस कारणले गर्दाखेरि उहाँले हाम्रो सम्पूर्ण पापलाई उहाँले ढाकिदिनु भएको हामी पाउँदछौँ। र उहाँको प्रेमले चाहिँ अब के गरेको हामी पाउँदछौँ त, त्यो स्तरसम्म उहाँ हाम्रो निम्ति झर्नुभयो, त्यो स्तरसम्म उहाँ हाम्रो निम्ति झर्नुभयो। जब हामी मर्कुसको पुस्तकलाई हामी पल्टौँ, मर्कुस 14मा, मर्कुस 14:3 देखि हामी हेरौँ त, 14:3मा यहाँ चाहिँ, अनि बेथानीमा सिमोन कोरीको घरमा हुनुहुँदा उहाँ खानाका निम्ति बस्नुभएको बेला। अब हेर्नुहोस् त्यहाँनिर बेथानीमा जब व्यवस्था अनुसार हेर्ने हो भने कोरीसँग कसै कोही पनि बस्दैन थियो, होइन र? कोरीले के भन्नु पर्थ्यो, परबाटै अशुद्ध अशुद्ध भन्नु पर्थ्यो, अनि उताउतै जाँदा थिए मानिसहरू। कस्तो अवस्था थियो होला विचार गर्नु त। कोही व्यक्तिलाई कोर लागेको छ अनि सायद उसको भर्खर भर्खर जन्मेको बालबच्चा छ, अनि उसले बालबच्चाले भन्छ बुवा बुवा भन्छ, तर होइन म अशुद्ध अशुद्ध अशुद्ध, म अशुद्ध छु। त्यसपछि आफ्नो सायद बिहे गरेको होला, उदाहरण मात्रै हो, हुनु सायद मिल्न पनि सक्थ्यो होला, के थाहा होइन, भर्खर बिहे गरेको होला, सायद श्रीमान या श्रीमतीलाई कोर लागेको होला, श्रीमतीले भन्नु पर्थ्यो या श्रीमानले अशुद्ध अशुद्ध अशुद्ध, होइन? कति कुन प्रकारको अवस्था थियो हामी कल्पना गर्न सक्छौँ, होइन? अनि भेट्न नपाइने, होइन, देख्न नपाइने, यो प्रकारको कुराहरू थियो। अनि जब बेथानीमा तर ख्रीष्ट येशू हेर्नु त कोरीको घरमा हुनुहुँदा उहाँ खानाका निम्ति बस्नुभयो। उहाँ के भयो त, उहाँ कोरीसँग खान लाग्नु भएको छ, कोरीसँग खान बस्नु भएको छ, होइन? उहाँले चाहिँ प्रेम, प्रेम, प्रेम उहाँले चाहिँ यो देखाउँदै हुनुहुन्छ कि सिमोन, होइन, अर्थात् तिमी कोरी भएका व्यक्ति, म तिमीसँग छु, तिम्रो अवस्था मलाई थाहा छ, तिमी कति दयनीय छौ मलाई थाहा छ, तिमीले के सोचिरहेका छौ मलाई थाहा छ। सायद तिमीले यो सोचिरहेका छौ कि संसारमा म जस्तो दयनीय मानिसहरू कोही पनि छैन, म जस्तो दयनीय मानिस सायद यो संसारमा कोही पनि छैन, म जस्तो पीडित यो संसारमा कोही पनि छैन, म जस्तो भाँचिएको कोही पनि छैन। उसको आशा केवल एउटै मात्रै कुरामा छ कि परमेश्वर, होइन? मेरो साथीले केही गरिदिन्छ भन्ने पनि छैन, मेरो भनौँ त्यो मेरो बुवाले केही गरिदिन्छ भन्ने पनि छैन, केही अरू केही पनि छैन, तर एउटै कुरा छ कि उसँग अब परमेश्वरको हातमा छ मेरो जीवन, होइन? परमेश्वरको हातमा छ ख्रीष्ट येशू। अनि परमेश्वरलाई धन्यवाद होस् कि अब ख्रीष्ट येशू त्यहाँ नजिक हुनुहुन्छ, उहाँ बस्नुभयो, उहाँले मतलब गर्नु भएन, होइन, तिमी कोरी छौ, अनि बस्नुभएको हामी पाउँदछौँ।
त्यसै गरी त्यो बस्दै गर्दा होइन, बस्नुभएको बेलामा अनि त्यसकारण धेरै मान्छे चाहिँ यो कुरा गर्दछन्, तर ख्रीष्ट येशूलाई हामीलाई थाहा छ होइन, लुकाको पुस्तकमा जब हामी हेर्छौँ भने त्यही भाँचिएका मानिसहरूको विषयमा होइन, लुका 4 अध्याय 5 अध्यायमा हामी हेर्छौँ भने ती भाँचिएका, ती टुटेका, ती गरिबहरू, ती समस्यामा परेका व्यक्तिहरूलाई चाहिँ उहाँले सहायता गर्नुको निम्ति उहाँ यस संसारमा आउनुभयो। अनि उहाँले यो कुरा यो घटनाद्वारा प्रस्तुत पनि गर्नुभएका हामी पाउँदछौँ होइन। अझ हेर्दै जाउँ, हेर्नुहोस्, अझ हेर्दै जाउँ। अनि खानाको निम्ति बस्नुभएको बेला, मैले उमै पढ्दैछु 14:3 मै ख खण्डबाट, बेला एउटी स्त्री सङ्गमर्मरको भुटुल्कोमा शुद्ध जटामसीको साह्रै दामी सुगन्धित तेल, साह्रै दामी, साह्रै दामी छ है, सुगन्धित छ त्यो, साह्रै दामी बहुमूल्य तेल लिएर आई अनि त्यस भुटुल्कोलाई फोरेर तिनले त्यो उहाँको शिरमाथि खन्याइदिए। एकदमै बहुमूल्य छ, एकदमै बहुमूल्य छ, त्यो धेरै मूल्य पर्ने प्रकारको छ, अत्यन्तै सुगन्धित छ। र त्यस स्त्रीले के गरी त त्यो ख्रीष्ट येशूको शिरमा खन्याए। अनि अझै हामी हेर्दै जाउँ। अनि कतिजना मन मनैमा रिसाएका थिए र भने, होइन, सुगन्धित तेलको यस्तो बर्बादी किन गरिएको हो, किन यो गरिएको हो? धेरै मान्छेले चाहिँ के गरिरहेका छन् त त्यहाँनिर घनघन गरिरहेका, त्यो नगरेको भए हुन्थ्यो, त्यो बेचेको भए हुन्थ्यो, सायद के के अरू के के हुन्छ त्यो गरेको भए हुन्थ्यो। तर ख्रीष्ट येशूलाई थाहा थियो यो चाहिँ प्रेम हो भन्ने विषय, र त्यो स्त्रीलाई थाहा थियो यो चाहिँ प्रेम हो भन्ने विषय। उसले के गरिरहेको छ त, उसले त्यो भनौँ त्यो बहुमूल्य त्यसलाई खेर फालिरहेको छैनन्, खेर फालिरहेका छैनन्, तर उसले ख्रीष्ट येशूलाई के गरिरहेको छ त, प्रेम गरिरहेको छ है। त्यस कारणले गर्दा, प्रेमको कारणले गर्दाखेरि त्यस स्त्रीले ख्रीष्ट येशूलाई के गरिरहेको हामी पाउँदछौँ त, बहुमूल्य कुरा, मसँग जे बहुमूल्य कुरा छ होइन, म पैसामा भन्दा पनि बरु म मेरो प्रभुको निम्ति म त्यो कुराहरू खर्च गर्नेछु होइन। मसँग बहुमूल्य चिज छ, मलाई थाहा छ त्यो बेच्दाखेरि सायद धेरै कुराहरू आउँदछ, त्यो गर्दाखेरि धेरै भनौँ न कमाइहरू हुन सक्दछ, तर म परमेश्वरलाई प्रेम गर्दछु। त्यसकारण ख्रीष्ट येशूले भन्नुभयो, त्यो गनगन गरेको थाहा पाएर ख्रीष्टले भन्नुभयो ती मानिसहरूलाई, तिमीहरू यसलाई किन सताउँदछौ, यिनले प्रेम गरिरहेका छन्, यिनले चाहिँ किन यो बहुमूल्य र महत्त्वपूर्ण कुरा म माथि लगाइरहेको छ, किनकि यसले सारा हृदयले, सारा समझले, सारा प्राणले मलाई प्रेम गरिरहेको छ, यसकारण यो कुरा गरिरहेको छ। तिमीहरूले प्रेमको विषयमा देखा। अघि हामीले सुरुमा के बताएका थियौँ है, कसरी परमेश्वरलाई सारा हृदयले प्रेम गर्ने है। जब हामी यहाँनिर पाउँदछौँ कि त्यस स्त्रीले ख्रीष्ट येशूलाई, त्यसकारण जब हामी बाइबलमा हेर्छौँ एउटा विधवाले कसरी त्यस स्त्री चाहिँ सारा होइन आफ्नो भेटीको क्रममा सारा जीविका नै ख्रीष्ट येशू अर्थात् परमेश्वरलाई भेटीको रूपमा कसरी दिनको निम्ति चाहिँ ऊ तयार भयो, किनकि उसले सारा हृदयले परमेश्वरलाई प्रेम गरे, सारा हृदयले, सारा समझले। जब हामी हेर्छौँ भने यस पृथ्वीमा धेरै कुरा पाउँदछौँ होइन। जब हामी बाइबल कलेज आउँदछौँ, जब हामी सङ्गतिमा आउँदछौँ, संसारको मानिसले के देख्दछ, तिमीहरूले किन समय खेर फालिरहेका छौ, हेर तिमीहरू त 20 वर्षका थियौ, अहिले कति वर्ष, 32-33 वर्ष पुगिसक्यो, किन खेर होइन, यो चाहिँ प्रेम हो, खेर होइन, यो चाहिँ प्रेम हो होइन। किनकि म परमेश्वरलाई प्रेम गर्छु, त्यसकारण मसँग भएको उत्तम कुरा मेरो जीवनै चाहिँ म के गर्न चाहन्छु त, परमेश्वरको निम्ति म दिन चाहन्छु। त्यसकारण पावलले भन्नुहुन्छ मेरो निम्ति जिउनु ख्रीष्ट हो, मेरो निम्ति जिउनु ख्रीष्ट हो र मर्नु चाहिँ लाभ हो। यो कसरी हुन सक्दछ त होइन? कि उहाँ चाहिँ मेरो जीवनमा जिउन चाहनुहुन्छ, उहाँ मबाट जिउन चाहनुहुन्छ, उहाँ होइन, म चाहिँ उहाँको निम्ति, मेरो निम्ति एउटै मात्रै छ। पावलले भन्नुहुन्छ सुसमाचार प्रचार गर्नु बाहेक अरू कुनै पनि कुरा मेरो निम्ति छैन। यो कसरी हुन सक्छ? कि ख्रीष्ट येशूले भन्नुहुन्छ है यसलाई नसताऊ, यो ठिक ठाउँमा छ। लाग्ला तिमीहरूलाई यो के गरिरहेको छ, यसले टाइम बर्बाद गरिरहेछ कि होइन, यसले मलाई प्रेम गरिरहेको छ साह्रै दिनले। यसलाई चाहिँ ख्रीष्ट येशूले के भन्नुभयो, पहिलो प्रेम यो चाहिँ तिमीहरूमा चाहिन्छ, पहिलो प्रेम। ख्रीष्ट येशूले भन्नुभयो होइन। त्यसकारण प्रियहरू, हामीले अहिले जे गरिरहेका छौँ, हामीले एक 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 गिन्ती के भन्छ नि, एक एक कुनै पनि खेर जाँदैन। हामी परमेश्वरको निम्ति सायद हामी कन्फरेन्समा गइरहेका छौँ, सायद हामी परमेश्वरको निम्ति सङ्गतिमा आइरहेका छौँ, सायद हामी बाइबल पढिरहेका छौँ होइन, हामी बाइबल पढिरहेका छौँ, एक पद हामी पढिरहेका छौँ, हामीलाई जति आउँछ सायद हामी त्यति पढिरहेका छौँ, जति सक्छौँ त्यति पढिरहेका छौँ। तर के छ, यो चाहिँ प्रेम, प्रेम हामी एकले अर्कालाई सहिरहेका छौँ, यो प्रेम हो। त्यसकारण यहाँनिर हामीले सारा हृदयले जब हामी हेर्छौँ भने इतिहासमा धेरै मानिसहरूले आफ्नो सम्पूर्ण जीवन चाहिँ ख्रीष्ट येशूको निम्ति अर्पण गरेको कारण के थियो? एउटै कुरा थियो, त्यो चाहिँ प्रेम थियो। कि जब पवित्र आत्मा हामीमा आउनुभयो, रोमी 5:5 पवित्र आत्माले हाम्रो हृदयमा प्रेम भर्नुभयो। त्यसो जब हामीले ख्रीष्ट येशूको क्रुसलाई हेऱ्यौँ अनि हामीले त्यहाँ प्रेमको विषयमा थाहा पायौँ, ख्रीष्ट येशूको जीवनलाई हामीले हेऱ्यौँ, त्यहाँ प्रेमको विषयमा थाहा पायौँ, बाइबललाई हामी हेऱ्यौँ, हामीले यो परमेश्वरको प्रेम पत्र हो। जब हामी यो कुराद्वारा अब हामी भरियौँ, त्यसपछि अब हामीले भन्न थाल्यौँ, मेरो महत्त्वपूर्ण कुरा तपाईँकै हो प्रभु, म आफै पनि तपाईँकै हो, मेरो केही पनि छैन, सबै तपाईँ हुनुहुन्छ, तपाईँ नै हो प्रभु, है, त्यो भन्न थाल्यौँ। त्यस कारणले गर्दाखेरि अब हामीले होइन, जब हामीसँग यो प्रेम भयो, अब यो प्रेमद्वारा हामी भनौँ न ओतप्रोत भयौँ, त्यसपछि अब हामी के गर्न थाल्यौँ होइन, भनिन्छ नि के अरे परमेश्वरलाई हामी प्रेम गर्छौँ भन्ने कुरा हामी कसरी व्यक्त गर्छौँ? जब हामी एकले अर्कालाई प्रेम गरिरहेका हुँदछौँ भने हामीले साथ एकले अर्कालाई त प्रेम गरिरहेका हुँदछौँ, साथसाथै हामीले यो पनि भनिरहेका हुँदछौँ, हे परमेश्वर मैले तपाईँलाई प्रेम गरिरहेको छु, होइन। अनि त्यसै गरी जब हामी परमेश्वरलाई पहिलो प्रेम गरिरहेका छौँ, सारा हृदयले, सारा समझले, सारा शक्तिले, सारा बलले कसरी हामी व्यक्त गर्दछौँ भन्दाखेरि हामी जब एकले अर्कालाई प्रेम गर्दछौँ भने हामीले यो भनिरहेका हुँदछौँ कि एकले अर्कालाई प्रेम गरिरहेको त देखिएको छ, तर साथै हामीले यो व्यक्त गरिरहेका हुँदछौँ कि परमेश्वर मैले तपाईँलाई सारा हृदयले, सारा समझले प्रेम गरिरहेको छु, होइन। त्यस कारण जब हामी एकले अर्काको सेवा गर्दछौँ भने, जब हामी एकले अर्कालाई सहँदछौँ भने, जब हामी एकले एकअर्कालाई आदर गर्दछौँ भने, होइन, जब हामी हराएकालाई खोज्नको निम्ति हो, होइन, परको गाउँमा, होइन, परको भन्छ नि त्यो खोटाङको गाउँमा भनौँ न, होइन, त्यो दूरमा दराजमा त्यहाँको मानिसहरूलाई तपाईँले हेर्नु त त्यो आशा नै नभएको ठाउँहरूमा, होइन, जब जाँदछौँ भने हामीले यो कुराहरू प्रस्तुत गरिरहेका हुँदछौँ, जहाँ आशा नै छैन, है, ती कुराहरू गरिरहेका हुँदछौँ। जब हामी एकले अर्काको विषयमा, होइन, एक उन्नतिको विषयमा सोच्दछौँ भने, जब हामी एकले अर्काको विषयमा भलाइको विषयमा सोच्दछौँ भने, एकले अर्काको विषयमा प्रार्थना गर्दछौँ भने, उत्साह दिँदछौँ भने, अब हेर्नुहोस् त यी कुराहरू चाहिँ हाम्रो जीवनमा भएको हामी पाउँदछौँ। परमेश्वरले आज चाहनुभएको यी कुराहरू, प्रियहरू, यो बाहेक, होइन, यो बाहेक भन्दा यो कुराहरू चाहिँ परमेश्वरले आज हाम्रो जीवनमा चाहनुभएको हामी पाउँदछौँ। आमेन। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ, छोटो प्रार्थना गरौँ। एउटा गीत गाउँ, हामी एउटा गीत गाउनेछौँ, त्यसपछि हाम्रो आदरणीय पास्टर लवजीले अन्तिम प्रार्थना गर्नुहुनेछ। हामी छोड्नेछौँ।
हामी उठ्नेछौँ। नाउँ उनको उच्च छ अरू नाउँभन्दा।
महान परमेश्वर, हामी धन्यवाद दिन्छौँ। जसरी अहिले भर्खरै हामीले प्रेमको महत्त्वबारे जुन सुन्यौँ प्रभु, हामी धेरै सङ्ख्यामा धेरै भएर होइन, व्यवस्था साथको साथ साँच्चै नै तैपनि परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। हामी असल भएर होइन, हामी पापी हुँदा हुँदै उहाँले हामीलाई प्रेम गर्नुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। यो प्रेमको अद्भुत वचन पास्टर सिमोनले दिनुभयो। हामी धेरै उत्साहित भएका छौँ, धेरै धेरै नै आशिषित पाएका छौँ। हामी धन्यवाद दिन्छौँ प्रभु, धन्यवाद दिन्छौँ। हामी पास्टर राजन, पास्टर रूपक, पास्टर राज, पास्टर सुभाष, गणेश राणा सरको लागि प्रार्थना गर्छौँ। उहाँहरूको त्यो यात्रामा प्रभु तपाईँ परमेश्वरले नै सहायता गर्नुहोस्। त्यहाँ मुम्बई पुगेपछि पनि त्यहाँको सबै कुरामा तपाईँले आशिष गर्नुहोस् र फेरि परमेश्वरको वचन सुनेर उहाँहरू फेरि यहाँ चर्चमा, घरमा सुरक्षित आउन सकुन् भनेर म बिन्ती प्रार्थना गर्दछु। साँच्चै नै जसरी हामीले वचनमा सुने थियौँ, हामी चोटै चोटले भरिएका छौँ प्रभु, हाम्रो शिरदेखि पाइतालासम्म घावै घाउ छ। साँच्चै नै हामी धन्यवाद दिन्छौँ। हाम्रा धर्म कर्म सबै थाङ्ना मैला थाङ्ना जस्ताहरू हुन् प्रभु, तरै पनि तपाईँले हामीलाई प्रेम गर्नुभयो। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र जन्माएको पुत्र दिनुभयो, ताकि विश्वास गर्ने माथि उहाँले अनन्त जीवन दिनुभएको होस्। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै त तपाईँ प्रेमिलो परमेश्वर हुनुहुन्छ, अनुग्रही परमेश्वर हुनुहुन्छ प्रभु, हाम्रो वास्ता गर्नुहुने परमेश्वर, हाम्रो प्रार्थना सुन्नुहुने परमेश्वर, हामी धन्यवाद दिन्छौँ प्रभु। हामी यहाँ जतिजना छौँ प्रभु, हामी हरेकलाई छुनुहोस्, हाम्रो स्वास्थ्यमा, हाम्रो व्यवसायमा, हाम्रो बिमारहरूमा, हाम्रा अरू सबै कुरामा प्रभु, हाम्रा ऋणहरूमा तपाईँ परमेश्वरले सहायता गरिदिनुहोस्। सबै कुरामा प्रभु सहायता तपाईँबाट नै आउँछ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ येशू प्रभुको नाममा, आमेन।